दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरुलाई जनतासँग माउन्टेन टेलिभिजनमा गण्डकी प्रदेश पोखराबाट म सुभाष पौडेलको। आज हामीले यस कार्यक्रममा पोखरा महानगरपालिकाभित्र रहेको सभागृहको बारेमा तपाईहरुलाई जानकारी दिने प्रयासमा छौँ। दर्शकबिन, पोखरा महानगरपालिकाको स्वामित्वमा रहेको पोखरा महानगरपालिकाद्वारा सञ्चालित पोखरा सभागृह यति बेला नाजुक अवस्थामा पुगेको छ। तर विडम्बना यहाँ जतिसुकै नाजुक अवस्था भए पनि कार्यक्रम गर्नको लागि यस ठाउँभन्दा अन्य ठाउँहरू यहाँ विकल्पमा छैनन्। अलि धेरै मान्छे अट्ने ठाउँ भनेको यही सभागृह हो। तर यस सभागृहमा भित्र बस्दाखेरि मान्छे सकुशल बाहिर निस्किन्छ भन्ने पनि समस्या पर्ने अवस्था आएको छ। मानिसले जुन कपडा लगाएर गएको थिए त्यही कपडा सर्लक्क बाहिर आउने अवस्थामा छैन दर्शकबिन। कारण यति हो कि यस सभागृहभित्र भएका डेस्कहरू, बस्ने कुर्चीहरू सब भाँचिएका छन्, फलामका टुक्राहरू बाहिर निस्किएका छन्, कपडाहरू च्यातिने अवस्थामा छन् र सभागृह लथालिङ्ग अवस्थामा पुगेको छ। तैपनि यहाँ कार्यक्रम भने हुन छोडेको छैन। र हामीले जानकारीमा पाएअनुसार यो महानगरपालिकाद्वारा सञ्चालित यस सभागृह चाहिँ मर्मत गरिएको हो रे। मर्मत गरिँदाखेरि पनि यसको अवस्था यस्तो छ भने नगरिँदा त अवस्था कस्तो होला हामी सोच्न बाध्य हुने अवस्था आएको छ। दर्शकबिन, वास्तविक अवस्था के छ सभागृहको हामी तपाईँलाई देखाउनेछौँ। साथै तपाईँहरूलाई हामी देखाउनेछौँ पोखरा महानगरपालिकाले गर्ने कामहरूमा पार्किङको समस्या छ। यहाँ बाटोमा पार्किङ गर्ने अवस्था छ, पार्किङ कहीँ छैन। गाडीहरू बाटोमा पार्किङ गरेर मानिसहरू आफ्नो गन्तव्यतिर लाग्नुपर्ने अवस्था आएको छ। जेब्रा क्रसिङको समस्या छ, ट्राफिक लाइटको समस्या छ, विविध समस्याहरू छन्। तर हामी तपाईँहरूलाई विशेष आज पार्किङको समस्या कस्तो छ र सभागृहको अवस्था कस्तो छ हामी कार्यक्रममा तपाईँहरूलाई जोड्ने प्रयासमा नै छौँ। हामी अब तपाईँहरूलाई देखाउनेछौँ पोखरा सभागृहको अवस्था कस्तो छ र पोखरावासीहरू, महानगरवासीहरू चाहिँ कस्तो ठाउँमा कार्यक्रम हेर्न बाध्य हुनुभएको छ र महानगरले कस्तो ठाउँलाई उसले पैसा लिएर कार्यक्रम बेच्न बाध्य भएको छन्, शौचालयको अवस्था कस्तो छ, सभागृहको वरिपरिको वातावरणको अवस्था कस्तो छ, हामी यथार्थ रूपमा तपाईँलाई देखाउनेछौँ पोखरा सभागृहको बारेमा। दर्शकबिन, यति बेला हामी पोखरा महानगरपालिकाभित्र छौँ र प्राकृतिकले सौन्दर्य पोखरा पर्यटकीय नगरी हो, जहाँ चाहिँ विदेश विदेशबाट थुप्रै मानिसहरू चाहिँ यस नगरीमा आउनुहुन्छ। भौगोलिक दृष्टिकोणले सबैभन्दा ठुलो पोखरा महानगरपालिका र यसै महानगरपालिकाभित्र रहेको छ पोखरा सभागृह। आज हामी तपाईँलाई पोखरा सभागृहको अवस्था कस्तो छ त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। हामी यति बेला पोखरा महानगरपालिकाको गेटमा इन्ट्रान्स गर्ने ठाउँमा छौँ र हामी तपाईँलाई अब यसको अवस्था कस्तो छ, भित्रदेखि बाहिरसम्म कस्तो अवस्था छ हामी तपाईँलाई देखाउन जानेछौँ। दर्शकबिन, हामी यो इन्ट्री गर्ने ठाउँमा छौँ, तर जाँदा जाँदै हामी देख्छौँ, हेर्नुहोस् त यहाँ एउटा नाली बनाइएको छ। यस्तो नाली, यस्तो फोहोरलाई क्रस गरेर दुर्गन्धित ठाउँलाई नाक थुन्दै यो गेटबाट भित्र पस्ने अवस्था छ। अब यसलाई कसरी लिने हामीले? यतिर सफा गर्न सकिन्छ महानगरपालिकाले। जस्तोसुकै अवस्था आए पनि यी फोहोरहरू इन्ट्रान्स गर्ने गेटमै यस्ता फोहोरहरू राखेर मानिसहरूलाई, अतिथिहरूलाई भित्र लानुपर्ने अवस्था छ। यो नाली हो दर्शकबिन, यो बिचमा कि नाली छोप्न सक्नु पर्थ्यो महानगरपालिकाले, जाली राखेको छ, यस्ता फोहोरहरू आइछ जहाँ चाहिँ दुर्गन्ध आइरहेको छ। अब यस्तै अवस्थाबाट पार गरेर हामी भित्र प्रवेश गर्नेछौँ। तर भित्र प्रवेश गर्ने अवस्थामा हामी तपाईँलाई एउटा सानो यहाँ नोटिस पनि हामीले देख्यौँ। नोटिसमा लेखिएको छ यहाँ कि सिसा प्लाई भित्तामा पर्चा तथा कुनै पनि पम्पलेट टाँस्न मनाही छ पोखरा लेखनाथ महानगरपालिका भनेको छ। यो पोखरा लेखनाथ पहिले टाँसिएको हो, यो अहिले पोखरा महानगरपालिका भइसकेको छ दर्शकबिन। अब हामीले यसलाई कसरी बुझ्ने? हामीले यो हेर्दाखेरि भित्र पक्कै पनि सफा होला, यहाँ सिसा प्लाई भित्तामा पर्चा कुनै पनि टाँस्न पाइँदैन, भित्र महानगरले धेरै सफा बनाएर राखेको छ यो सभागृहलाई, हामी त्यो बुझ्न सक्छौँ। तर जाउँ भित्र यथार्थ कस्तो छ त? महानगरले सञ्चालन गरेको यो सभागृह वास्तवमा हेर्न लायकको छ अथवा यो कुनै एउटा हल मात्रै हो जहाँ चाहिँ कुनै व्यवस्था छैन? के छ त वास्तविक अवस्था के छ हामी तपाईँलाई देखाउँदै जानेछौँ। दर्शकबिन, यो दृश्यमा देखिरहेको जुन हामीले देखेका छौँ पोखरा सभागृहको लागि चाहिने विद्युतहरू सप्लाई हुने ठाउँ हो यो। हेर्नुहोस्, नाङ्गा तारहरू यत्रतत्र छरेको हामीले देखिरहेका छौँ। अब यो यस्तो अवस्थामा छ कि पोखरा महानगरपालिका सञ्चालित हो यो, तर यो सभागृहमा कुन दिन आगो लाग्यो भनेर हामीले सुन्नु पर्ने अवस्था आउने अवस्था रहेछ। हेर्नुहोस् त, आगो लागिबाट पनि समस्या, अर्को यहाँ कसैले झुकेर छोयो भने मान्छे ज्यानै खतरामा पनि समस्या, विविध समस्या भएको हामीले देखेका छौँ। दर्शकबिन, यो भनेको भित्र हलमा भित्र इन्ट्रान्स गर्ने ढोकाको छेउमा भएको यो अवस्था हो। यसलाई कसरी बुझ्ने हेर्नुहोस्, तस्बिर आफै बोल्छ भने जस्तो। अब यहाँ हामीले केही बोल्नुपर्ने अवस्था छैन। डेन्जर do not touch भनेर लेखेको छ, तर त्यहाँ बत्तीका बिजुलीका तारहरू तथाथुल्लो अवस्थामा छन्। हेर्नुहोस् त, यहाँ त ठुला ठुला प्रोग्रामहरू भइरहेका छन्, स्कुलले विभिन्न अभिभावक दिवसहरू मनाइरहेको छ, दिनौँ रूपमा मनाइरहेको हामी देख्छौँ। साना साना बालबालिका केटाकेटीहरू आइरहेका छन्। अब यहाँ उनीहरूले छोइदियो भने के होला हालत?
यस्तो नाजुक अवस्थामा महानगरपालिकाले राखेको छ। यति सुधार गर्न सक्दैन होला महानगरपालिकाले? यो कसको काम हो? कसले गरिदिन्छ भनेर छोड्दैछ महानगरपालिकाले? अब यसलाई कसरी लिने? अब यो सभागृह कि बन्द गरिदिए हुन्थ्यो? यदि कार्यक्रम सञ्चालन गर्ने हो भने यस्तो जोखिमपूर्ण काम किन राख्दैछ महानगरपालिकाले? हामी तपाईँलाई अझ के के छ देखाउँदै जानेछौँ र यस्ता चिजहरू किन आइरहेका छन् सम्बन्धित निकायसम्म हामी पुग्नेछौँ र सम्बन्धित निकायको भनाइ के छ हामी तपाईँलाई राख्नेछौँ। तर हामी यति बेला सभागृहको दुर्दशा चाहिँ कस्तो छ तपाईँलाई देखाउँदै जानेछौँ। दर्शकबिन, हामी यति बेला सभागृहको स्टेजमा आइपुगेका छौँ। यही स्टेज हो जहाँ ठुला ठुला कार्यक्रम हुन्छन्। पोखरामा अलि ठुला कार्यक्रम गर्नु पऱ्यो भने यही सभागृहमा आइन्छ। तर हेर्नुहोस् त अवस्था कस्तो छ पोखरा सभागृहको। बाहिरबाट सुन्दाखेरि ठुलो होला सभागृह, चोक भनेको छ, सभागृह भनेको छ, मानिसलाई कस्तो न होला के के न होला भन्ने पर्छ। तर दर्शकबिन सोचे जस्तो एक रति पनि छैन पोखरा सभागृह, जुन पोखरा महानगरपालिकाद्वारा सञ्चालित हो। र यहाँ यति मात्रै छ कि दर्शकबिन अहिले हामी यहाँ बसेर तपाईँलाई रिपोर्टिङ गरिरहँदाखेरि हाम्रै ज्यान पनि जोखिममा हो कि हामीलाई महसुस हुन्छ। किन भन्दाखेरि यहाँ छाना भत्किएका छन्, छानाबाट जुन टालिएका चिजहरू छन् ती तल खसिरहेका छन्। यहाँ अझ ठुला ठुला स्पिकर बजाउने हो भने त यी खसिएर दर्शकहरूलाई लागिरहेको अवस्था छ र मानिस यहाँ आउँदाखेरि घाइते भएर बाहिर निस्किने हो कि भन्ने सम्भावना त्यस्तो छ दर्शकबिन। अब हामी तपाईँलाई यहाँबाट देखाउन सक्छौँ, माथि पुवाल परिरहेका छन्, हेर्नुहोस् त यी खसेका हुन्। यहाँ तल गेस्ट बसिरहेका हुन्छन्, दर्शकहरू बसिरहेका हुन्छन्, तर ती माथिबाट असिना झर्दा यी माथिबाट बेला बेला साउन्डको थर्काइले झरिरहेका हुन्छन्। अब यस्तो जोखिम बनाएर किन राख्दैछ महानगरपालिकाले? यसलाई मर्मत गर्नु पर्दैन? यो कसको जिम्मेवारी हो? कि यहाँ आउने दर्शकले बनाउनु पर्ने भन्ने हो कि महानगरपालिकाले आफ्नो जिम्मा लिइसके पछाडि त्यसलाई सुधार गरेर जानुपर्ने हो? पक्कै पनि हामी यस्ता कुराहरू तपाईँलाई सोध्नेछौँ, देखाउनेछौँ। दर्शकबिन, सम्बन्धित निकायलाई पनि हामी सोध्नेछौँ यस्तो अवस्था कसरी आयो। अहिले यो देखिरहेको तपाईँले जुन देख्नुभएको छ, यहाँ अतिथिहरू बस्नेभन्दा माथिको सिलिङको भाग हो, यहाँ प्लास्टिक राखिएको छ। यो छतमा किन प्लास्टिक राखियो भने माथिबाट खसे सामानहरू खस्ला र टाउकोमा लाग्ला अतिथिको भनेर यो प्लास्टिकहरू राखिएको र खसेका चिजहरू प्लास्टिकले धानिरहेको अवस्था पनि हामीले देखेका छौँ र यो उसले धान्न नसकेर च्यातिने अवस्था पनि हामीले पुगेको देखिसकेका छौँ। अब यस्तो अवस्थामा दर्शक पनि पोखरा सभागृह चलिरहेको छ। अब यस्तो जोखिम बनाएर किन राख्दैछ पोखरा महानगरपालिकाले? हामी सम्बन्धित निकायलाई सोध्नेछौँ र वास्तविक रूप पनि देखाउनेछौँ। यति मात्रै होइन दर्शक पनि, यहाँ धेरै नाजुक कुराहरू छन्, हामी तपाईँलाई देखाउँदै जानेछौँ। अझ के के अवस्था छन् तपाईँलाई हामी देखाउँदै जानेछौँ र यसको वास्तविक स्वरूप कस्तो छ आज यथार्थ रूपमा तपाईँलाई हामी प्रस्तुत गर्दै जानेछौँ। यहाँ हामीले हेरौँ पर्दा देखिएको छ। यो पर्दा किन राखियो यहाँ हामी हेर्दै जाँदैछौँ। यो दर्शकहरू, यो अतिथिहरू बस्ने ठाउँ हो, यो स्टेजको पर्दा हो। अब यो पर्दा किन राखिएको छ हेर्नुहोस्, अवस्था कस्तो छ। अब हामीलाई यो उकाइरहँदाखेरि पनि डर छ, माथिबाट केही खस्ने हो कि नि, अलिक जोखिम छ दर्शकबिन हेर्नुहोस्। अब यहाँबाट पर्दा राखिएको छ, ठाउँ यस्तो छ। यी पोखरा महानगरपालिकाको हालत हेर्नुहोस् त, यो सभागृह यस्तो ठाउँमा आफ्नो लाज छोप्नको लागि पर्दा ल्याएर छोपिरहेको छ दर्शकबिन। किन यस्तो अवस्था आयो पोखरा महानगरपालिकाको? यी यस्तो बोराहरू यहाँ राखिएको छ, यी ले हेर्नुहोस् त पोखरा महानगरपालिकाको हालत हेर्नुहोस्, यस्तो अवस्था छ सभागृह र अझै सञ्चालन छ। यहाँ ठुला ठुला कार्यक्रम हुन्छन् दर्शकबिन। यहाँ ठुला महानगरपालिकाको अधिवेशन यहीँ हुने हो, महानगरपालिका कुनै सभा गर्नु पऱ्यो यहीँ हुने हो, पोखराका ठुल्ठुला प्रतिष्ठित कम्पनीहरूले कार्यक्रम गर्नु पऱ्यो, यहाँ क्षेत्रीय स्तरका राष्ट्रिय स्तरका सबै कार्यक्रम यहीँ हुन्छन्। गण्डकी प्रदेशले केही कार्यक्रम गर्नु पऱ्यो यहीँ हुन्छ, कुनै राजनीतिक दलको कार्यक्रम गर्नु पऱ्यो यहीँ हुन्छ। तर नेताहरू आएर यहीँ बस्छन्, कार्यकर्ताहरू यहीँ बस्छन्, ठुल्ठुला अफिसरहरू आएर यहीँ बस्छन्, तर उनीहरू बसेर जान्छन्। अवस्था सधैँ यस्तै अवस्थामा रहन्छ दर्शकबिन। वास्तविक अवस्था के छ हामी तपाईँलाई अझ देखाउँदै जानेछौँ। महानगरपालिकाको स्वरूपमा रहेको, महानगरपालिकाको सञ्चालन रहेको सभागृहको अवस्था कस्तो हो त, वास्तविक अवस्था हामी तपाईँलाई देखाउँदै जानेछौँ। यी चिजहरू यस्ता कि माथि सिलिङसम्म यस्तै हो दर्शकबिन, माथि सिलिङमा पनि यस्तै अवस्था छ। यो कति बेला खस्छ थाहा हुँदैन, टेप लाएर टाँसेर राखेको छ हेर्नुहोस्। अब यो खसेर मान्छेको टाउका लाने सम्भावना बढी मात्रामा छ। यस्ता चिजहरू हामी तपाईँलाई देखाउँदै जानेछौँ। दर्शकबिन, हामी यति बेला पोखरा महानगरपालिकाद्वारा सञ्चालित सभागृह हलभित्र आइसकेका छौँ। अब हलको अवस्था कस्तो छ हामी तपाईँलाई देखाउँदै जानेछौँ। हल भन्ने बित्तिकै यहाँ त राम्रा राम्रा कुर्सीहरू हुन्छन्, स्टेज राम्रो हुन्छ, दर्शकहरू कुर्सीहरूमा बस्छन् र अगाडि हेर्छन्, हामीले त्यही सोच्छौँ। तर दर्शकबिन, भन्न पनि लाज लाग्छ हामीलाई, पोखरा महानगरपालिकाले सुधारेको सभागृह हो, पहिला अझ नाजुक थियो र अहिले सुधारिएको छ अरे। अब तपाईँलाई दर्शकहरूले कहाँ बसेर हेर्छन् र कस्तो ठाउँमा स्टेजमा प्रोग्राम हुन्छ हामी तपाईँलाई देखाउनेछौँ। अब हेर्नुहोस् त, यहाँ कुर्सी दर्शकहरू बस्ने ठाउँ हेर्नुहोस् दर्शकबिन, यही ठाउँ हो जहाँ दर्शकहरू बस्नुपर्छ। अब कहाँ बस्ने यहाँ ल भन्नुहोस्, यही ठाउँमा बस्नुपर्ने छ। हामीले यहाँ देख्छौँ यो कुर्सीलाई यहाँ बस्नुपर्ने ठाउँमा बस्ने चेयर छैन। यो एउटा मात्रै त्यस्तो होइन दर्शकबिन, पुरै लाइनै त्यही छ। हेर्नुहोस्, यो एउटा मात्रै लाइन होइन, सबै लाइनहरू यस्तै छन्। अब दर्शकहरू आउँदा आउँदै अब कहाँ बस्ने यहाँ हेर्नुहोस् त, पोखरा महानगरपालिकाको बिजोग, भौगोलिक दृष्टिकोणले देशकै ठुलो महानगरपालिका र पोखरा पर्यटकीय नगरी पोखरा महानगरपालिका, यहाँ त देश विदेशबाट थुप्रै मानिसहरू आउनुहुन्छ, कार्यक्रमहरू गर्नुहुन्छ, यसै कार्यक्रम स्थलमा आउनुहुन्छ, अतिथिहरू आउनुहुन्छ। तर अतिथिहरू बस्ने ठाउँ हेर्नुहोस् त, भन्न पनि लाज लाग्छ। महानगरपालिकालाई अलिकति सोच्नुपर्ने अवस्था नआउनु पर्ने हो र पक्कै पनि सोच्नुपर्ने हो नि दर्शकबिन। हेर्नुहोस् त, पोखराबाट हामीले तपाईँलाई यो कुरा रिपोर्टिङ गरिरहँदाखेरि हामीलाई पनि लाज लागिरहेको छ। यस्तो अवस्थामा हामीले तपाईँलाई रिपोर्टिङ गर्नु परेको छ दर्शकबिन, हामी बाध्यतामा छौँ। तर यहाँ आएका दर्शकहरूले राम्रो ठाउँमा बस्न पाउनु भएको छैन। अब यस्तो ठाउँमा बसेर कसरी कार्यक्रम हेर्ने? अब यस्तो फलाम उद्रिएको ठाउँमा आएर बस्नु पर्दाखेरि अब आफूले लगाएको कपडा सही सलामत बाहिर त्यही कपडामा बाहिर निस्किन्छु भन्ने के ग्यारेन्टी छ? यसमा फलामले कपडा च्यात्दैन भन्ने के ग्यारेन्टी छ? अब सुरक्षाको दृष्टिकोणले पनि त्यस्तै अवस्था आयो, बत्तीको अवस्था त्यस्तै छ, कुर्सीको अवस्था त्यस्तै छ, अगाडि स्टेजको अवस्था पनि त्यस्तै छ। दर्शकबिन, हामी तपाईँलाई देखाउँदै जानेछौँ। यहाँको छानाको अवस्था कस्तो छ हामी तपाईँलाई देखाउँदै जानेछौँ। विविध समस्या छ। पोखरा महानगरपालिकाले किन यो हल प्रयोगमा दिइरहेको छ? यदि सक्दैन बनाउन भने बन्द गर्नु पर्यो, यदि चलाउने हो भने यसलाई राम्रोसँग मर्मत गरेर चलाउन सक्नु पर्यो। तर महानगरपालिकाले आफ्नो अलिअलि भएको इज्जत पनि सभागृहबाट फालिरहेको हामीले देखिरहेका छौँ। महानगरपालिका भनेको छ आफै दङ्ग परिएको छ, तर यहाँ कसैको पनि ध्यान जान सकेको छैन। र महानगरपालिकाको एक महिना अगाडि यहीँ भएको थियो अधिवेशन, यस्तै ठाउँमा उनीहरूले अधिवेशन गरे, यहाँ सबै जनप्रतिनिधिहरू आउनुभएको थियो। अब उहाँलाई ध्यान जानुपर्ने हो कि होइन? यस्तो कुर्सीमा बसेर कार्यक्रम कसरी सञ्चालन गर्ने, दर्शकहरूले कसरी हेर्ने, यसलाई कसरी बुझ्ने? हामी यथार्थ कुरो देखाउँदै जानेछौँ दर्शकबिन तपाईँहरूलाई। वास्तविक समस्या के छ? पोखरा महानगरपालिकाद्वारा सञ्चालित भनिएको छ, तर किन महानगरपालिकाले यसलाई ध्यान दिन सकेको छैन? हामी सभागृहको अवस्था कस्तो छ त, वास्तविक अवस्था कस्तो छ अझ देखाउँदै जानेछौँ। अहिले त तपाईँलाई हामीले कुर्सीको अवस्थामा देखाइरहेका छौँ। दर्शकहरू बस्ने दर्शक दीर्घाको ठाउँमा भएका कुर्सीहरू कस्तो हो त्यो मात्रै देखाइरहेका छौँ दर्शकबिन। अब यसलाई कुर्सी भन्ने कि के भन्ने, यो फलामको डन्डीहरू मात्रै छन्। हामीले देखेको अवस्था यस्तो छ, तर अझ यसको रूप कस्तो छ, स्वरूप कस्तो छ, हामी तपाईँलाई यथार्थ चित्रण गर्दै जानेछौँ। र वास्तविक रूप कस्तो हो त पोखरा महानगरपालिकाले सञ्चालन गरेको सभागृहको हामी तपाईँलाई देखाउँदै जानेछौँ दर्शकबिन। यथार्थ रूप कस्तो छ पोखरा महानगरपालिकाको। दर्शकबिन, हामी यति बेला यस सभागृहको शौचालयमा आइपुगेका छौँ। शौचालयको अवस्था कस्तो छ, यसको अवस्था पनि तपाईँलाई हामी विस्तृत रूपमा देखाउँदैछौँ। दर्शकबिन, यो शौचालयमा महिलाको लागि छुट्टै, पुरुषको लागि छुट्टै बनाइएको छ। हामी यथार्थ कस्तो छ त, बाहिर हेर्दा राम्रो देखिएको छ शौचालय, राम्रै होला, व्यवस्थित होला भन्ने भएको छ, तर यसको वास्तविक रूप कस्तो छ भित्र जाउँ अनि हामी तपाईँलाई यसको वास्तविक रूपतर्फ हामी जानेछौँ। यति बेला हामी तपाईँहरूलाई पुरुष शौचालय कस्तो छ त, पहिला पुरुष शौचालयतिर हामी तपाईँलाई देखाउनेछौँ। हामी यति बेला सभागृहको शौचालयमा आइपुगेका छौँ। यो पुरुषहरूले युज गर्ने शौचालयको लागि रूपमा तयार पारिएको छ, तर हामी यहाँ आएर तपाईँलाई रिपोर्टिङ गरेर हामी बोल्न सक्ने अवस्थामा छैनौँ। दर्शकबिन, यति दुर्गन्धित भएको छ कि हामीलाई बडो हम्मे हम्मे परिरहेको छ यहाँभित्र आएर बोल्नको लागि पनि। यहाँ सरसफाइ कहिले पनि हुँदैन, हामीले अनुमान गर्न सक्छौँ। त टोयलेटको अवस्था देख्दाखेरि, यो टोयलेटको अवस्था हेर्दाखेरि यहाँ सरसफाइ होइन, यहाँ प्रयोग मात्रै भइरहेको छ, जसले महानगरपालिकाले यहाँ सरसफाइ गर्न सकेको अवस्था पनि देखिएको छैन। र सामान्य तरिकाले हामीले बुझ्दाखेरि अलि जति सकिन्छ त्यति मात्रामा पनि टोयलेटलाई सरसफाइ गर्नु परे गरेको भए अलिकति केही मात्रामा सुधार हुन्थ्यो कि भन्ने हुन्छ, तर यहाँ चाहिँ त्यस्तो अवस्था देखिँदैन। वास्तविक अवस्था यस्तो छ दर्शकबिन शौचालयको। यस्तो अवस्थामा यहाँ पुरुषहरू यस शौचालय प्रयोग गर्नलाई बाध्य हुनुभएको छ र त्यसले गर्दा पनि यहाँ दुर्गन्धित फैलिएको छ। र यो शौचालयको दुर्गन्ध यति मात्रामा छ कि दर्शकबिन, यहाँ वरिपरि घरहरू भएका बासिन्दालाई पनि असर गर्ने अवस्थामा रहेको हामीले पाएका छौँ र महिला शौचालयको अवस्था पनि त्यस्तै रहेको छ। पोखरा महानगरपालिकाद्वारा सञ्चालित यस सभागृहको अवस्था अलिकति नाजुक अवस्थामा छ, तपाईँले यसलाई कसरी लिनुहुन्छ?
हजुर, अब यो कसरी लिने? यो त एकदमै एउटा गण्डकी प्रदेशको राजधानी पोखरा होइन, एउटा जुन खालको यहाँ सिटी हल छ, अब धेरै जसो महत्त्वपूर्ण कार्यक्रमहरू होइन यहीँ नै हुने गर्छन्। तर यसको अवस्था जसरी यहाँले देखेर आएर अब मलाई सोध्नुभयो होइन, जसरी यो बाहिर जुन खालको छ त्यहाँभित्र पुगिसकेपछि सबैभन्दा यसको दुरावस्था भनेकै त्यहाँका कुर्सीहरू हुन् होइन। अस्तव्यस्त कुर्सीहरू छ, बस्ने कुर्सीहरू छैनन्, भएका कुर्सीहरूमा पनि बस्दाखेरि कपडाहरू च्यातिने होइन, त्यहाँ किल्लाहरू छन्। सबैभन्दा दयनीय अवस्था त त्यो छ। अर्को भन्नुहुन्छ भने टोयलेट होइन, त्यहाँ जाँदाखेरि यति फोहोर छ, पानीहरू छैन होइन। त्यसै गरी अब यति धेरै पैसा लिइरहेको हुन्छ महानगरले होइन यहाँ कार्यक्रम गर्दाखेरि, तर यसको व्यवस्थापन त्यति राम्रोसँग हुन सकिरहेको छैन। निजी क्षेत्रलाई दिएर गर्ने भनेर जुन भयो त्यसको पनि फेरि विरोध भयो। न निजी क्षेत्रलाई दिएर हस्तान्तरण गरेर यसको स्वामित्व लिएर यसलाई चलाउन सक्ने अवस्था पनि सिर्जना गर्न सकेनन् र महानगरले आफ्नो स्वामित्वमा रहेर पनि यसलाई चाहिँ सही व्यवस्थापन गर्न नसकेको अवस्था चाहिँ अहिले छ। अब भोलिदेखि पत्रकार महासङ्घको केन्द्रीय साधारण सभा र विधान अधिवेशन यही हलमा हुँदैछ होइन। देशभरका झन्डै 1400 पत्रकारहरूको एउटा जमघट यहीँ हुँदैछ। यस्तो एउटा महत्त्वपूर्ण स्थानमा यसको व्यवस्थापन कमजोर हुनु भनेको चाहिँ पक्कै पनि राम्रो होइन।
अब पर्यटकीय नगरी पोखरा, यहाँ त देश विदेशका थुप्रै मानिसहरू आउनुहुन्छ, यहाँ त क्षेत्रीय स्तरका राष्ट्रिय स्तरका थुप्रै कार्यक्रमहरू हुन्छन्। अलिक ठुलो कार्यक्रम गर्नु पर्ने यही सभागृहलाई रोजिन्छ, तर दुर्दशा यस्तो छ। यसको कसको कमजोरीले यस्तो हुन आयो, के लाग्छ तपाईँलाई? यहाँ आउने दर्शकहरूले बिगारिदिनु भयो अथवा महानगरपालिकाले यसलाई सुधार्न सकेन, के भयो होला?
पक्कै पनि अब कमजोरी त अब यहाँ आउनेहरूको पनि होला होइन। सही ठाउँमा अब कुर्सीहरू बाडाङबुडुङ गर्ने कतिपय कुराहरू कार्यक्रमहरू भइरहँदाखेरि केही कुरामा चित्त बुझेन भने अब हाम्रो एउटा उनै भइसकेको छ, कुर्सी उचाल्ने फाल्ने होइन ठोक्ने, त्यो त भइहाल्छ। तर व्यवस्थापनको जिम्मेवारी जुन पोखरा महानगरपालिकाले लिएको छ नि, त्यसले नै हो यसको चुस्त दुरुस्त राख्नुपर्ने। कमी कमजोरी भइराख्छन् होइन, त्यसका केही व्यथिति होलान्, तर जसले यो जिम्मेवार निकाय हो त्यसले चाहिँ यहाँ के के कमजोरी भइरहेका छन् त्यसलाई चाहिँ ठ्याक्क एउटा मेन्टेन गरिहालेर राख्नुपर्ने हो। अघि नै यहाँले भनिहाल्नुभयो देश विदेशबाट धेरै मान्छेहरू आउँछन्, यहाँ कार्यक्रमहरू हुन्छन् होइन, प्रायः जसो यहाँ कुनै दिन जस्तो खाली हुँदैन। तर पनि यतिका एउटा राम्रो इन्कम गर्ने ठाउँ पनि हो यो, महानगरको एउटा आय स्रोत हुने ठाउँ पनि हो। फेरि यसैको व्यवस्थापनमा चाहिँ महानगर किन त्यति तात्न सकिरहेको छैन? यहाँ धेरै ठुलो समस्या एकदमै सल्भ गर्नै नसक्ने समस्या पनि छैन। अलिकति यसको रङ रोगनहरूको कुरा राम्रो अलिकति एट्र्याक्सन दिन सकियो भने होइन, जस्तै त्यहाँ सिँढीहरूमा पनि अलिकति त्यो चर्किएको देखिएको छ। अब यत्रो स्पेसहरू छ, यसमा चाहिँ गार्डनहरू बनाउन सकिन्छ, दुई चारजना कर्मचारी राख्न सकिन्छ, टोयलेट जुन यसको क्यापासिटी छ त्यही अनुसार टोयलेटहरू अझ थपेर होइन त्यसलाई व्यवस्थित गर्न सकिन्छ। एकदमै ध्यान नदिएको हो कि अब स्मार्ट सिटीको नाराहरू दिइरहँदाखेरि महानगरकै स्वामित्वमा रहेको यो सिटी हलको अवस्थाले गर्दाखेरि हामीलाई चाहिँ बैराग लाग्छ। अब अरू त के भन्नु होइन।
जस्तो पोखरा महानगरपालिकाको आफ्नै स्वामित्वमा रहेको छ यो, अब यहाँ अहिले जनप्रतिनिधिहरू आउनुभएको छ, जबकि आफ्नै स्वामित्वमा रहेको सभागृहलाई त उहाँले राम्रोसँग सुधारेर लान सक्नु भएन भने पोखरा महानगरले उहाँले राम्रोसँग सुधारेर लानुहुन्छ, यसलाई कतिको विश्वस्त हुन सकिन्छ?
अब हामी सबै कुरामा निराशा भएर केही पनि गर्नु भएन भनेर एकदमै त्यस्तो खालको भन्न पनि म चाहन्न होइन। अब यस्तै हामी जस्तै मिडियाका मान्छेहरूले उहाँहरूलाई चाहिँ यसको अवगत गराइदिइरह्यौँ भने पक्कै पनि उहाँहरू आफै पनि यो धेरैचोटि यहाँ कार्यक्रममा सहभागी हुनुभएको छ, उहाँ बस्दा धेरैचोटि सिट नभएको अवस्था पनि छ होइन। कहिलेकाहीँ चाहिँ उहाँहरूले त्यो बोध पनि गर्नुहुन्छ होला, हुनसक्ला केही कमी कमजोरीहरू कताबाट जाने। अब अहिले त नीतिका कुराहरू, ऐनका कुराहरू, कानुन प्रक्रिया पद्धतिका कुराहरू धेरै कुराले नि केही अप्ठ्यारो पर्या होला होइन। तर यी सबै कुरा छोडेर महानगरको स्वामित्वमा भएको महानगरले इनिसिएसन लियो भने 2 दिन 3 दिनभित्र चाहिँ यसले आफ्नो स्वरूप परिवर्तन गर्न सक्छ। अब एउटै आग्रह होइन, अब महानगरले जुन स्मार्ट सिटीको कुरा गरिरहेको छ, बाटोघाटोदेखि लिएर हरेक कुराहरू गरिरहेको छ, एउटा भएको सिटी हललाई चाहिँ अलिकति स्मार्ट बनाउनु जरुरी छ, प्रविधि मैत्री पनि बनाउन जरुरी छ। यहाँ देश विदेशबाट जति आउँछन्, कार्यक्रमहरू जति हुन्छ त्यसलाई चाहिँ प्रभावकारी रूपमा लानका लागि एउटा महानगरकै एउटा पर्यटकीय हिसाबले पनि यसको चाहिँ राम्रो बाहिर राम्रो हुन सक्यो भने पक्कै पनि राम्रो सन्देश जान्छ होइन। अब आशा गरौँ अबका दिनहरूमा पक्कै पनि इनिसिएसन लिएर अब अहिले अलिअलि रङरोगनहरू भएको छ, मलाई लाग्छ यो पत्रकार महासङ्घको विधान अधिवेशनले पनि पत्रकारहरूले केही झकझगाएर पनि होला यसको अलिकति स्वरूप चाहिँ चेन्ज भएको छ। योभन्दा अगाडि हजुर आउनुभएको भए अझै त्यसको अवस्था दुरावस्था नै देखिन्थ्यो। आज हेर्दा चाहिँ केही हिसाबले चाहिँ अलिकति चेन्ज आएको चाहिँ हामीले पाएका छौँ। हामीलाई विश्वास छ अब आगामी दिनमा चाहिँ पक्कै पनि महानगरले यो विषयमा अलिकति गम्भीर रूपमा भएर यसको सुधार गर्नेछ भन्नेमा चाहिँ हामी आशावादी छौँ।
यो पोखरा महानगरपालिकाद्वारा सञ्चालित सभागृह छ पोखरा सभागृह, यसको अवस्था अलिक नाजुक अवस्थामा छ।
हजुर
तपाईँलाई यसको बारेमा के जानकारी छ?
हजुर। यसको बारेमा त हामीलाई राम्रै जानकारी छ, किनकि हामी नजिकै यसको नजिकै छौँ। अब यत्रो महानगरको यत्रो ठुलो सम्पत्ति यो पोखराको मुटुमा रहेकोलाई महानगरले जुन लक्ष्यअनुसार चाहिँ यसको उपलब्धि लिनु पर्थ्यो त्यो चाहिँ लिन सकेको हामीले देखिँदैन। यसलाई मल्टिपर्पोज अथवा के अरे अन्तर्राष्ट्रिय स्तरको सभा हल नभए नि राष्ट्रिय स्तरको सभा हल बनाएर यहाँ विभिन्न कार्यक्रमहरू यताउति गर्न सकिन्थ्यो, त्यो पनि नगरपालिकाबाट अलिक कमजोरी भयो जस्तो हामीलाई लागेको छ। अब यसको भित्र त अति जीर्ण अवस्थामा पुगिसकेको छ। यो यसलाई अझ चाहिँ सुदृढ गरेर न
यो यस्तो अवस्थामा आउनु कसको कमजोरी देख्नुहुन्छ तपाईँले?
अब यसमा त अब यसको त पुरै अब यसको जिम्मेवार त महानगरपालिकाले लिनैपर्छ, किनभने यो सम्पत्ति महानगरपालिकाको दायित्वभित्र पर्छ भने त दायित्व उनले आफ्नो जिम्मा त लिनै पर्यो नि, होइन? अब यसको संरक्षण गर्नलाई महानगरले एउटा निकाय बनाएर यसलाई संरक्षण गरेर यसको चाहिँ राम्रो गरेर यसको चाहिँ प्रतिफल चाहिँ महानगरले लिन सक्छ भन्ने हाम्रो चाहिँ विचार हो।
जस्तो भौगोलिक दृष्टिकोणले देशकै ठुलो महानगरपालिका हो, अब जबकि आफ्नै स्वामित्वमा रहेको सभागृह त जनप्रतिनिधिले बनाउन सक्नु भएको छैन भने यो महानगरपालिकालाई पूर्ण रूपमा उहाँले चाहिँ स्मार्ट सिटी कसरी बनाउनु होला, के अपेक्षा गर्नुहुन्छ तपाईँ जनताको हिसाबले?
हजुर, अब हाम्रो अपेक्षा अनुसार त काम त अलिअलि भएका पनि छन्, नभएका पनि छन् होइन। अरू कामको भन्दा नि अब यो महानगरको लागि चाहिँ यो सभागृहको लागि चाहिँ महानगरले विशेष हेर्नुपर्ने हुन्छ। किन भन्दा यो मुटुमा रहेको, पोखराको मुटुमा रहेको यति ठुलो स्पेस छ, यति राम्रो संरचना थियो पहिला, अहिले यो बिग्रेर ध्वस्त भएको अवस्था छ। अब यसलाई महानगरले जति सक्दो छिटो यसको उपयोग चाहिँ गर्न सक्नुपर्छ भन्ने हाम्रो चाहिँ विचार हो।
कुमारजी, यो सभागृहको बारेमा तपाईँलाई के जानकारी छ त?
सभागृहको बारेमा अब हामीलाई धेरैभन्दा धेरै जानकारी छ। यसमा चाहिँ यो पहिला बनाएको पछि यो खास त महानगरकै स्वामित्वमा आएको हो। यसको सम्पूर्ण चाहिँ रेखदेखदेखि लिएर उपयोग गर्ने कुरामा अब यो सबभन्दा कमजोरी भनेको महानगरबाटै अब यसको चाहिँ वास्तविकता चासो दिएन। एक दिनको लागि करोडौँ रुपियाँ खर्च गरेर बाहिर 3 स्टार 4 स्टार 5 स्टार होटलमा काम गर्ने, त्यो एक दिनको खर्चले सभागृहलाई मर्मत मात्रै गरिदियो भने यो त्यो थ्री के अरे तपाईँको 5 स्टार होटलभन्दा पनि कम हुँदैन। तर यहाँ चाहिँ यो सोचाइ छैन कि एक दिन 5 स्टार होटलमा करोडौँ खर्च गरेर हामीले ठुलो कार्यक्रम सम्पन्न गऱ्यौँ भनेर देखाउने। एक दिन एकपटक मर्मत 3 करोड के अरे खर्च गरेर यसलाई चाहिँ बनाउन भोलि सधैँभरिलाई काम लाग्छ भन्ने नसोच्ने। यो के भन्दाखेरि यो लुटेरा प्रविधि भएको कारणले गर्दाखेरि महानगरले व्यवस्था गर्नु, यो कमाउ धन्दामा लाग्नेहरूको चाहिँ कारणले गर्दाखेरि यो हालत यस्तो भएको सभागृहको भन्ने मलाई लाग्छ।
दर्शकबिन, हामीले पोखरा महानगरपालिकाद्वारा सञ्चालित सभागृहको बारेमा त तपाईँलाई जानकारी दिइरहेका छौँ, सर्वसाधारणको भनाइ के छ सोधिरहेका छौँ। तर यहाँ सभागृहको मात्रै समस्या होइन दर्शकबिन, जब सभागृहबाट हामी बाहिर निस्किन्छौँ यहाँ थुप्रै समस्याकै समस्यामा हामी झेलिनुपर्ने अवस्था छ। बाटोमा फोहोर त त्यस्तै छँदैछ, तर यहाँ पार्किङको मुख्य समस्या छ पोखरामा। यति बेला बाटामै पार्किङ गर्ने अवस्था छ। हामी देख्न सक्छौँ यहाँ जुन गाडी हिँड्नुपर्ने बाटाहरू छन् जहाँ चाहिँ पार्क गरेको अवस्था छ। हेर्नुहोस् त, यी बाइकका लाइनहरू एक साइडमा, दायाँ साइडमा बाइकहरू पार्क गरेका छन् भने पारिपट्टि बायाँ साइडमा फेरि हामी गाडीहरू पार्क गरेका छौँ दर्शकबिन। अब यहाँ गाडी गुड्ने कि गाडी पार्क गर्ने त समस्या यो छ। अब पार्किङको समस्या के छ, सभागृहको समस्या के छ, यहाँ जेब्रा क्रसिङको समस्या के छ, ट्राफिक लाइटको समस्या के छ, यी व्यापक समस्याहरू छन्। पोखरा महानगरपालिकाले तुरुन्तै गर्नुपर्ने काम यिनीहरू, पार्किङको समस्या समाधान गर्ने काम, ट्राफिक लाइटको समस्या समाधान गर्नुपर्ने काम, जेब्रा क्रसिङको समस्या समाधान गर्नुपर्ने काम, त्यस्तै सभागृहलाई मेन्टेन गर्नुपर्ने काम, यी कामहरू यथावत रूपमा रहिरहँदाखेरि किन महानगरपालिका चुप लाएर बसेको छ? यतिसम्म छ कि दर्शक पनि यो सभागृह मर्मतको लागि त 10 करोड रुपियाँ छुट्याइएको थियो यस आर्थिक वर्षमा, मर्मतको लागि पैसा सकिलागिसक्यो अरे, तर किन काम भएको छैन? यी यावत कुराहरू हामी जोड्नेछौँ। अब हामी तपाईँलाई यिनै समस्याहरू लिएर पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेषनारायण पौडेलको कार्यकक्षमा पुग्नेछौँ र उहाँसँग यसको विस्तृत जानकारी लिने प्रयासमा हुनेछौँ र हामी तपाईँलाई उहाँको भनाइ जस्ताको तस्तै देखाउनेछौँ। जुन सभागृहभित्र हामीले देखेका अवस्थाहरू, बाहिर पेरिफेरीमा देखेका अवस्थाहरू र नाजुक अवस्थामा रहेको शौचालयको अवस्था तपाईँलाई यथार्थ रूपमा हामीले प्रस्तुत गऱ्यौँ र आम सर्वसाधारण के छ, महानगरवासीहरू के भन्नुहुन्छ त्यो पनि हामीले तपाईँलाई प्रस्तुत गरि नै सक्यौँ। तर अब त्यो सभागृह अब यत्तिकै रहन्छ, शौचालय यही अवस्थामा रहन्छ अथवा यसलाई अब महानगरपालिकाले विशेष रूपले हेरेर त्यसलाई परिमार्जित गर्दैछ र सुधार्दैछ, के छ त अवस्था? हामी लाग्दैछौँ महानगरपालिकाको भनाइतर्फ र हामी यति बेला जोडिन चाहन्छौँ तपाईँहरूमाझ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेषनारायण पौडेल हामी माझ हुनुहुन्छ। उहाँसँग हामी यसको विस्तृत अवस्थामा बुझ्ने प्रयासमा हुनेछौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
के छ सर, यो सभागृह यही अवस्थामा रहन्छ अथवा महानगरपालिकाले यसको स्वरूप फेर्दैछ?
अहिले सभागृहलाई हामीले सभागृहको रूपमा भन्दा पनि कार्यक्रम गृहको रूपमा प्रयोग गरिरहेको अवस्था छ। सभागृह भनेको यसमा चाहिँ ठुला सभा सम्मेलनहरू मात्र हुन्छन्, सानसाना व्यापारिक कार्यक्रमहरू, साना चाहिँ अभिभावक दिवस जस्ता कार्यक्रमहरू चाहिँ हुँदैनन्, एक नम्बर। र यसलाई हामीले चाहिँ सभागृह ठुला कन्फरेन्स एउटा चाहिँ सेन्टरको रूपमा चाहिँ विकास गर्ने योजना बनाएका छौँ। र अवश्य पनि अघि तपाईँले भने जस्तै अहिले पोखरा महानगरपालिकाको सभागृहको अवस्था, भौतिक अवस्था चाहिँ सन्तोषजनक छैन। किनभने हामीले अब यो सभागृहलाई चाहिँ मर्मत सम्भार गरेर सञ्चालन गर्ने योजना बनाइरहेका छौँ र यसको लागि लगभग डिजाइन र एस्टिमेट तयार भएको छ। र हाम्रो योजनामा के छ भने पहिला हामीले यसलाई चाहिँ के अरे खर्च गरेर मर्मत समार गर्छौँ, एउटा सभागृह जस्तो बनाउँछौँ। त्यसपछि अब यसको अपरेसन मोडालिटी सञ्चालन गर्नु चाहिँ सबैभन्दा ठुलो चुनौतीको कुरा रहेछ। मर्मत समार त हामीले गर्छौँ, तर के हुन्छ भने त्यहाँ जस्तोसुकै कार्यक्रमहरू हामीले चाहिँ सञ्चालन गर्न दिँदाखेरि त्यहाँको तोडफोड हुने, चोरी हुने र त्यो चाहिँ सभागृहका सामानहरूको चाहिँ सुरक्षा नहुने भएको हुनाले अब यो पोखरा महानगरपालिका आफैले सञ्चालन गर्ने हो या चाहिँ निजी क्षेत्रलाई सञ्चालन गर्न दिने र सो बापतको भाडा महानगरपालिकाले लिने एउटा पिपिपीको मोडलमा जाँदाखेरि चाहिँ उचित हुन्छ भनेर हामीले ठानेका छौँ र त्यो निकट भविष्यमै हामीले यसको चाहिँ टेन्डर निकालेर सभागृहलाई चाहिँ मर्मत समार चाहिँ गर्दैछौँ।
अब तपाईँले सभागृहलाई त मर्मत सुधार गर्दै हुनुहुन्छ, तर अहिले तत्काल हेर्दाखेरि त्यहाँ विभिन्न कार्यक्रमहरू भइरहेका छन्। विशेष गरी अहिले त स्कुलका अभिभावक दिवस मनाउनेमा सभागृह चाहिँ व्यस्त भइरहेको देखिएको छ होइन। अब तर त्यही महानगरपालिकाको जिम्मामा रहेको सभागृहमा शौचालयको अवस्था त्यस्तो छ, किन त्यसलाई तपाईँले सुधार्न सक्नु भएन?
अहिलेको अवस्थामा पनि हामीले धेरै सुधार गरेको हो, यो त सुधारिएको अवस्था हो। तपाईँले बाहिर देख्नुहुन्छ जस्तो हामीले चाहिँ मेन गेटहरूमा हामीले डेन्टिङ पेन्टिङ कलर गरेका छौँ। त्यो चौरमा रुखहरू, बुढा रुखहरू थिए, त्यो रुखहरू हटाएका छौँ। त्यो शौचालयमा चाहिँ धारा टुटीहरू केही पनि थिएन। अहिले चाहिँ हामीले धेरै सुधार गरेका छौँ एउटा अस्थायी रूपमा। र तर के हुन्छ भने यसरी टालेटुले चाहिँ सुधारले मात्रै यो सभागृह राम्रो बन्न सक्दैन। हामीले यसलाई चाहिँ व्यापक रूपमा चाहिँ मोडिफाई गरेर परिमार्जन गरेर एउटा नयाँ चाहिँ संरचना बनाउने र यसलाई चाहिँ एउटा मर्मत गर्ने किसिमले चाहिँ हामी अगाडि बढेका छौँ र आशा छ अब निकट भविष्यमै चाहिँ यो सभागृह चाहिँ एउटा सभागृहको जस्तो स्वरूपमा अब हामीले चाहिँ देख्न पाउनेछौँ। तर यसको लागि केही समय त लाग्छ नै। तर हाम्रो चिन्ता मैले अगाडि पनि भने कि यो सभागृह हामीले बनाउँछौँ, यसको लागि चाहिँ हामीले कर्मचारीहरू पनि राखेका छौँ, यसको अपरेसन कस्ट पनि निकै आउँछ। तर के छ भने अब चाहिँ यो सबैले चाहिँ सभागृहलाई चाहिँ निःशुल्क उपलब्ध गराइदिनु पर्यो भनेर चाहिँ निवेदन दिने र हामीले चाहिँ निःशुल्क, कतिपय निःशुल्क उपलब्ध गराउँदाखेरि जे चिज निःशुल्क प्राप्त गरिन्छ त्यसको चाहिँ माया हुँदैन। र विभिन्न चाहिँ राजनीतिक दलका भातृ सङ्गठनका के अरे सम्मेलनहरू पनि हामीले त्यहाँ गर्न दिने गर्दाखेरि चाहिँ त्यो सम्पत्तिको सुरक्षा भएन। बनाउनु ठुलो कुरो होइन, तर यसको दिगोपना र सम्पत्तिको सुरक्षा कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी चाहिँ चिन्तित छौँ। र हाम्रो एउटा निष्कर्ष के हो भने महानगरपालिकाले बनाउनुपर्छ र यसको सञ्चालनको जिम्मा चाहिँ निजी क्षेत्रलाई चाहिँ दिनुपर्छ र निजी क्षेत्रले नै यसको चाहिँ मेन्टेनेन्स मर्मत समार गर्छ, तर उसले चाहिँ नियमित रूपमा महानगरपालिकालाई राजस्व बुझाउनुपर्छ भन्ने मोडालिटीबाट हामी गइरहेका छौँ। यो कुरा चाहिँ मैले जानकारी गराउन चाहन्छु।
अब के छ तपाईँले यति भनिरहँदाखेरि अब कहिलेसम्म चाहिँ यही अवस्थामा सभागृह रहन्छ र पोखरा महानगरवासी चाहिँ कहिलेबाट महानगरले गरेको नयाँ सभागृहको रूप चाहिँ हेर्न पाउनुहुनेछ?
अब हाम्रो सहरी पूर्वाधार महाशाखाबाट यसको डिजाइन र एस्टिमेटको काम भइरहेको छ र मैले पनि समय समयमा चाहिँ यो कहाँ पुग्यो भनेर यसको चाहिँ अपडेट लिने गरेको छु। र अब हामीले एउटा उपयुक्त डिजाइन र एस्टिमेट आइसकेपछि हामीले टेन्डर गर्छौँ र टेन्डर गरिसकेपछि यो सभागृह बन्द हुन्छ, केही समयको लागि बन्द हुन्छ। र त्यसपछि चाहिँ अब मैले ठ्याक्कै अहिले यति महिना भनेर चाहिँ मैले भन्न सक्दिनँ, किनभने डिजाइन र त्यो चाहिँ एस्टिमेटको आधारमा कति समय लाग्छ भन्ने चाहिँ आउँछ, यो प्राविधिक कुरा भयो। तर हामीले सकेसम्म चाँडै सभागृहलाई चाहिँ वास्तविक सभागृहको रूपमा चाहिँ विकास गर्ने र त्यसलाई चाहिँ अरू सानातिना कार्यक्रमहरू गर्नको लागि बरु अरू वैकल्पिक हलहरूको व्यवस्था गर्ने। तर जस्तो काठमाडौँको चाहिँ एउटा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र छ नि, त्यसमा चाहिँ सानातिना अरू झिनामसिना कार्यक्रम हुँदैन नि, ठुला ठुला राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रम हुन्छन्। त्यस्तै कम्तीमा पनि यो चाहिँ पोखरा सभागृहमा चाहिँ क्षेत्रीय स्तरका र चाहिँ एउटा कन्फरेन्सहरू हुने किसिमले चाहिँ हामीले व्यवस्था गर्ने योजना बनाएका छौँ। आशा गरौँ अब छिटै टेन्डर हुन्छ र हामीले चाहिँ एउटा नयाँ चाहिँ सभागृह पोखरेलीहरूले हामीले चाहिँ देख्न पाउँछौँ। त्यसमा चाहिँ हामी लागिरहेको बेहोरा चाहिँ मैले जानकारी गराउन चाहन्छु।
अब अलिकति तपाईँको यस महानगरपालिकामा पार्किङको पनि समस्या छ, बाटोमा पार्क गर्ने अवस्था छ, गाडीहरू बाटोमा पार्किङ गरेर चाहिँ हिँड्नुपर्ने अवस्था आएको छ, यसलाई महानगरपालिकाले कसरी हेरिरहेछ?
पार्किङको समस्या दिनौँ बढिरहेको छ, यो हामी सबैले देखिरहेका छौँ। र अहिले हाम्रो तथ्याङ्कले पनि गण्डकी प्रदेशमा हरेक वर्ष 18% दरले नयाँ सवारी साधनहरू थपिरहेका छन्। त्यो मात्रै नभएर अब गण्डकी प्रदेश र यो पोखरा चाहिँ पर्यटनको राजधानी भएको हुनाले र देशभरिबाट चाहिँ गाडी लिएर पर्यटकहरू आइरहनु भएको छ। त्यो र अब साबिकमा चाहिँ धेरै खाली जग्गाहरू पनि हामीले चाहिँ प्राप्त गर्न सकिरहेका छैनौँ। र यो पार्किङलाई व्यवस्थित गर्नको लागि हामीले दुई पटक चाहिँ टेन्डर गऱ्यौँ र अहिले तेस्रो पटक टेन्डर निक्लिसकेको छ।
तर त्यो टेन्डर पनि कसैले आवेदन नगरिरहेको अवस्था छ र केही समयको लागि हामीले सडकको छेउछेउमै पार्किङलाई पुरै हटाउन सक्ने अवस्था चाहिँ छैन। हुन त सडक भनेको पार्किङको लागि होइन, यो चाहिँ गाडी गुडाउनको लागि हो र कुनै पनि चिजको हामीले चाहिँ विकल्प दिनुपर्ने हुन्छ। र हामीले क्रमशः के गरिरहेका छौँ भने अहिले निजी पार्किङहरूलाई चाहिँ प्रमोट गरिरहेका छौँ। कुनै व्यक्तिले निजी जग्गामा चाहिँ पार्किङ बनाउँछ भने त्यसलाई चाहिँ राजस्वमा छुट दिनेदेखि लिएर अन्य सहयोग गर्ने हामीले चाहिँ एउटा कार्यक्रम ल्याएका छौँ। त्यसै गरेर यो महानगरपालिकाभित्र भएका खुला जग्गाहरूलाई जस्तो अहिले औद्योगिक प्रदर्शनीभन्दा छेउको जग्गालाई हामीले खाली गरेर अहिले त्यहाँ पार्किङ बनाइरहेका छौँ। ती खाली जग्गाहरूमा पनि अस्थायी रूपमा भए पनि पार्किङ बनाउने किसिमले हामी अगाडि गइरहेका छौँ। र विशेष गरी भवन निर्माण गर्दाखेरि चाहिँ ठुला भवनहरू, व्यापारिक मलहरू, भवनहरू बनाउँदाखेरि अनिवार्य रूपमा यो अन्डरग्राउन्ड पार्किङको व्यवस्थालाई हामीले चाहिँ लागू गरिरहेका छौँ। र आशा छ अब केही समयमा नै अब पार्किङलाई चाहिँ अहिलेको भन्दा केही चाहिँ व्यवस्थित गर्न सकिनेछ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। तर यो एउटा चुनौतीपूर्ण कार्य चाहिँ छ, किनभने यो गाडीको सङ्ख्या बढिरहेको छ, सार्वजनिक जग्गा हामीसँग चाहिँ कम छैन, के अरे कम छ र अन्य विकल्प भएन भने अब हामीले एउटा पार्किङको लागि जस्तो विदेशमा चाहिँ 8-10 तलाको चाहिँ भवन हुन्छ र हरेक तलामा पार्किङ गर्छ, त्यो मोडलमा पनि हामी चाहिँ जानुपर्ने अवस्था रहन्छ।
शेषनाथजी, तपाईँले यसो भनिरहँदाखेरि जस्तो पार्किङको समस्या छ, बाटोमै गाडी पार्क गर्नु परेको छ, तर के छ भने पोखरामा राम्रोसँग यात्रुहरूलाई, पैदल यात्रुको लागि हेर्नको लागि जेब्रा क्रसिङ छैन। हामीले प्रत्यक्ष देख्न सक्छौँ, हेर्नु सभागृह चोकमा, पृथ्वी चोकमा जाउँ भने एउटै ठाउँमा दुईवटा जेब्रा क्रसिङ गरिएको छ, जहाँ चाहिँ कुनै ठाउँमा जेब्रा क्रसिङको लाइनै छैन र पैदल यात्रुलाई कुन ठाउँमाबाट बाटो काट्ने उनीहरू कन्फ्युज भएको अवस्था छ भने अर्को पोखरामा ट्राफिक लाइटको पनि समस्या छ। अब यसलाई तपाईँले कसरी हेर्नुहुन्छ महानगरको हिसाबले?
ट्राफिक लाइटको योजना विभिन्न चोकहरूमा ट्राफिक लाइट राख्ने योजना चाहिँ अन्तिम चरणमा पुगेको छ र यो हामी चाहिँ कार्यान्वयनमा जान्छौँ। यो चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालय र प्रदेश र महानगरपालिकाको संयुक्त रूपमा चाहिँ अगाडि बढ्दैछ। र अरू चाहिँ यो जेब्रा क्रसिङ त्यसपछि गएर फुटपाथलाई चाहिँ हामीले व्यवस्थित गर्ने काम निरन्तर चाहिँ गरिरहेका छौँ। जस्तो जेब्रा क्रसिङमा चाहिँ त्यो लाइनहरू चाहिँ डिम हुने, त्यसलाई चाहिँ अब के अरे त्यो लाइनहरूमा पुनः चाहिँ रङ लगाउने कुराहरू, त्यो फुटपाथका व्यापारीहरूलाई हटाउने विषयहरूमा हामीले क्रमशः चाहिँ गरिरहेका छौँ। यद्यपि त्यस्तो धेरै पोखरामा चाहिँ सर्ती हेर्दाखेरि बिग्रिसकेको र धेरै असुविधा भएको अवस्था त छैन, तर हामीले सन्तोषै मानेर होइन यही नै के अरे एकदम उत्तम हो भनेर बस्न सक्ने अवस्था पनि छैन, किनभने सबै यो व्यक्तिको, यात्रुको र उसको सवारी साधनको चाप निरन्तर बढिरहेको हुनाले हामीले चाहिँ पार्किङ र zebra crossing, footpath, traffic light यी सबैलाई चाहिँ एउटा समग्र चाहिँ ट्रान्सपोर्टेसन प्लानको चाहिँ लाई प्याकेजमा अगाडि लैजानुपर्ने अवस्था छ र एउटा ट्रान्सपोर्टेसनको लागि पनि एउटा नयाँ प्याकेजको लागि हामीले अहिले चाहिँ डिपिआर तयार गर्दैछौँ र त्यसले पनि केही सहयोग होला। अब आशा गरौँ अब यी कुराहरू चाहिँ क्रमशः सबैको प्रयासबाट चाहिँ सुधार हुँदै जानेछन् भन्ने चाहिँ हामीले चाहिँ अपेक्षा लिएका छौँ।
हस्, हामीलाई समय दिनुभयो, हजुर धन्यवाद।
माउन्टेन टेलिभिजन मार्फत पनि पोखरा महानगरपालिकाका विभिन्न गतिविधिहरू जुन आम नागरिकहरू समक्ष तपाईँहरूले जुन राखिदिनु भयो, यसको लागि माउन्टेन टेलिभिजन परिवारलाई म धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, आज हामीले तपाईँलाई विशेष गरी पोखरा महानगरपालिकाभित्र रहेको पोखरा महानगरपालिकाद्वारा सञ्चालित पोखरा सभागृहको बारेमा जानकारी दियौँ, साथै यहाँको ट्राफिक समस्याको बारेमा पनि हामी तपाईँलाई केही जानकारी दिने प्रयासमा गयौँ। र यही छ समस्या दर्शकबिन, हामीले तपाईँलाई देखायौँ, यो वास्तविक समस्या छ। पोखरा महानगरपालिकाले सुधारिएको अवस्थामा त यस्तो भएको रहेछ, जुन प्रशासनिक अधिकारीको भनाइले हामीले बुझ्यौँ कि पोखरा महानगरपालिका सुधारिएर अहिलेसम्म यत्तिको बनेको अरे, सुधारिएको अवस्थामा त हामीले तपाईँलाई यस्तो रिपोर्टिङ गर्नुपर्ने बाध्यता आयो भने यो नसुधारिँदा कस्तो थियो होला हामीले सोच्नुपर्ने अवस्था आएको छ। सबैको ध्यान जाओस्, पोखरा महानगरपालिकाको लागि 10 करोड बजेट छुट्याइएको छ, त्यो पैसा राम्रो सदुपयोग होस्। पोखरा महानगरपालिकाभित्र रहेको यो सभागृह बन्न लायक बनोस्, हामी यति भन्छौँ। गण्डकी प्रदेश पोखराबाट क्यामेरामा आरसी अधिकारीका साथ म सुभाष पौडेललाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै गर्नुहोस् माउन्टेन टेलिभिजन। नमस्कार।